ल हाम्रो चाहिँ आजको क्लास चाहिँ डिफरेन्सियल इक्वेसनको चाहिँ डिफरेन्सियल इक्वेसनको चाहिँ मोटिभेसनल जस्तो क्लास है त। इक्जाममा चाहिँ कसरी लेख्ने, कुन कुन च्याप्टर चाहिँ पढ्नुपर्छ, बढी फोकस गर्नुपर्छ है, पास हुनुको लागि कुन च्याप्टरलाई चाहिँ बढी फोकस गर्ने भन्ने कुराहरूमा चाहिँ आज हाम्रो चाहिँ यसको बारेमा चाहिँ डिस्कस हुन्छ। र हतार चाहिँ क्वेसन गर्नु चाहिँ धेरै हतार गर्नुहुन्छ होइन, टाइम पुग्दैन। अनि त्यो चाहिँ टाइम चाहिँ कसरी म्यानेज गर्ने कुन कुरामा चाहिँ हामीले बढी फोकस गर्छौँ। र हाम्रो चाहिँ जस्तो अब यहाँ चाहिँ आजको क्लासमा चाहिँ के हुन्छ स्पेसल भन्दाखेरि तपाईँको क्वेसन चाहिँ हाम्रो यहाँ सल्भ हुँदैन, क्वेसन हामीले यहाँ सल्भ गर्दैन। क्वेसनको तरिकाहरू चाहिँ जति छ हामीलाई चाहिँ तपाईँलाई क्वेसनको सोल्युसन त मेरो कति 75 80वटा क्लासबाट होइन, यति मैले गराउँला, त्यहाँ सबै रेकर्डिङ अभाइलेबल छ, त्यहाँ गएर तपाईँले कन्फ्युजनहरू हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ आजको चाहिँ मेन थिम चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ इक्जाममा चाहिँ कुन च्याप्टरलाई चाहिँ बढी फोकस गर्ने कि पास हुनुको लागि स्पेसल्ली है, पास हुनुको लागि कुन च्याप्टरलाई चाहिँ बढी फोकस गर्ने र कुन च्याप्टरबाट चाहिँ अर आउने चान्स चाहिँ बढी हुन्छ, अर आउने चान्स चाहिँ कुन च्याप्टरबाट बढी हुन्छ र कुन च्याप्टरलाई चाहिँ बढी फोकस गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ डिस्कस गरौँला है त। त्यसको पहिला च्याप्टरको नाम चाहिँ एकचोटि सरस्वती लेखौँ है त। ल अनि तपाईँहरूलाई मैले पहिला पढाउँदा बित्तिकै पनि दिएको छु, तपाईँहरूलाई यो कम्पाइल फाइल भन्ने मैले त्यहाँ प्रोभाइड गरेको छु नि होइन, कम्पाइल फाइल चाहिँ यो पिडिएफ युज गर्नुहोस् है त। अनि सक्नुहुन्छ भने तपाईँहरूले अब टाइम त छ कि छैन होइन, टाइम छ भने मेनली यो नेपाली राइटरहरूको बुक हुन्छ नि, यो ब्याचलर लेभलमा तपाईँको नेपाली राइटरहरूको बुक चाहिँ बढी फोकस, त्यो हाम्रो टेक्स्ट बुक होइन क्या, त्यो रिफरेन्स बुक है त, खालि त्यसमा मात्र डिपेन्ड हुने है। त्यो बुकमा चाहिँ धेरै प्रिन्टिङ मिस्टेक हुनसक्छ, त्यो हुनसक्छ है। र सोल्युसन बुक हुन्छ नि, स्पेसल सोल्युसन बुक, हो त्यो सोल्युसन बुकको सबै एन्सर राइट हुन्छ भने है, त्यसलाई पनि बढी फोकस गर्ने होइन। स्पेसली हाम्रो डिप्लोमाको बुक, डिप्लोमाको बुक र त्यो हाम्रो दुर्गाजङ केसीको बुक है त, यो सरको दुर्गाजङ केसी, जङ केसी है त, दुर्गाजङ केसी बुकको बढी फोकस गर्ने है त। अनि हाम्रो डिप्लोमाको फरेन राइटरको बुक र सोल्युसन बुक चाहिँ कहिलेकाहीँ तपाईँले कन्फ्युज भएपछि तपाईँले अहिलेको जमानामा के छ, के दिप्सिक आएको छ, च्याट जिपिटी अथवा तिनीहरू छ नि, त्योबाट चाहिँ तपाईँले सोल्युसन लिने, आफ्नो नलेज लिने र सोल्युसन खोज्ने है त। बढी फोकस नगर्ने यो सोल्युसन बुकमा, त्यसमा धेरै मिस्टेक गर्छ, मैले धेरै पाएको छु है। ल यसमा ल आज चाहिँ डिस्कस गरौँ है, कुन चाहिँ बढी पढ्ने भनेर है त। ल हाम्रो चाहिँ कतिवटा च्याप्टर छ, 10वटा छ है, 10वटा च्याप्टर छ। तपाईँ म 10वटा च्याप्टरको नाम लेखिहालेँ हेर्नुहोस् है। नम्बर वानमा चाहिँ इन्ट्रोडक्सन नै भनेर राखेको छ। त्यहाँबाट तपाईँको first order linear and non linear differential equation है त, यो टी है, डिफरेन्सियल इक्वेसन मैले पहिल्यै भनिसकेको छु है, त्यो भनेको टी डिफरेन्सियल इक्वेसन है। अनि हाम्रो चाहिँ थर्डमा चाहिँ छ तपाईँको सेकेन्ड अर्डर लिनियर, त्यो पनि मैले लेखेँ है त, डिफरेन्सियल इक्वेसन। चारमा चाहिँ तपाईँको के छ त भन्दाखेरि higher order linear differential equation है त। 5 नम्बरमा चाहिँ तपाईँको system of first order linear है, first order linear equation. 6 नम्बरमा चाहिँ तपाईँको के छ भन्दाखेरि यसमा differential equation of first order but not of first degree, first degree. अर्को चाहिँ तपाईँको छ 7 नम्बरमा पिडी है, पिडी लेखेँ मैले है, तपाईँलाई पिडी लेखेँ है, मैले पहिला पढाउनु बेला लेखेको छु नि, यो भनेको पार्सियल डिफरेन्सियल इक्वेसन है, सर्ट फर्ममा लेखेँ है। Partial differential equation of फर्स्ट अर्डर है, फर्स्ट अर्डर। हाम्रो अर्को मैले यहीँ लेख्दैछु है, पिडी भनेर लेख्दैछु है, पिडी अफ हाम्रो सेकेन्ड अर्डर, सेकेन्ड अर्डर। र हाम्रो अर्को चाहिँ 9 नम्बर छ फुरियर सिरिज र हाम्रो पार्सियल डिफरेन्स है, पिडी एन्ड फुरियर सिरिज है, सिरिज। अनि हाम्रो लास्ट च्याप्टर भनेको तपाईँको त्यो सेपरेसन अफ भेरिएबल है त, सेपरेसन अफ भेरिएबल। हेर्नुहोस् त, अब हाम्रो यस्तो कति छ, 10वटा च्याप्टर छ है, हाम्रो टोटल 10वटा च्याप्टर छ। हाम्रो आउने क्वेसन भनेको पनि कसैलाई त धेरैलाई त अब इक्जाममा क्वेसन छ होला है। हाम्रो चाहिँ 5वटा क्वेसन चाहिँ तपाईँको 8 मार्क्सको आउँछ, 40 है, यो भयो 5वटा क्वेसन 8 मार्क्सको आउँछ। हाम्रो अरू 5वटा चाहिँ के मार्क्सको आउँछ, 7 मार्क्सको आउँछ, यो भनेको कति 75 है, यो हुन्छ। अनि तपाईँहरूको पास हुनुको लागि त थाहा होला 26.25 है, 26.25। यस्तो यो चाहिँ तपाईँको के हुन्छ, 8 मार्क्सको 5वटा र 7 मार्क्सको 5वटा हुन्छ है त। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अरमा पनि क्वेसन आउँछ। अरमा जस्तो यहाँ अरमा आउँछ है, अरमा यहाँ एउटा पनि आउन सक्छ, कहिलेकाहीँ दुईवटा पनि आउन सक्छ। मेनली धेरै जसो दुईवटा क्वेसन दिएको हुन्छ, तर कहिलेकाहीँ बाई मिस्टेकली एउटा मात्र पनि दिन सक्छ अरमा है। अरमा यसको मतलब त्यो एटेम्प एनी 5 क्वेसन होइन, जस्तो एउटा ल मानौँ यो एउटा दुईवटा क्वेसन भयो है, यो तपाईँको जस्तो मैले मान्नु यो च्याप्टरलाई चाहिँ इन्क्लुड गरेँ है, यो एउटा क्वेसन जस्तो मान्नुहोस् हो, यो अर्को क्वेसन जस्तो मान्नुहोस्, यो अरमा यसरी दिन्छ, बुझ्नुभयो नि। यसरी एउटै क्वेसनमा दुईवटा क्वेसन दिन्छ र एउटा गर्नुपर्ने हुन्छ, अर त्यसरी हुन्छ। त्यो कसैले स्ट्याटिक्स पढ्नुहुन्छ भने जस्तो स्ट्याटिक्समा के छ तपाईँको एटेम्प एनी 5 क्वेसन भनेर 12वटा क्वेसन दिएला है, 12वटा मैले बिर्सिसकेँ, 12वटा क्वेसन लङ क्वेसन चाहिँ तपाईँको 6वटा दिन्छ र 4वटा गर्नुहोस् भन्छ, आफ्नो मन लाग्ने गर्ने हो 4वटा। यहाँ चाहिँ त्यस्तो नि, त्यो र फिजिक्समा चाहिँ फरक छ है त। तपाईँको एक क्वेसन अर दिन्छ है त, अनि त्योमा चाहिँ अलिकति हाम्रो चाहिँ बढी फोकस हुन्छ है त। हेर्नुहोस् त, अब हामीले चाहिँ कुन च्याप्टरलाई चाहिँ बढी फोकस गर्ने त भन्दाखेरि तपाईँको हेर्नुहोस् त इन्ट्रोडक्सन च्याप्टर, योबाट तपाईँको 8 मार्क्सको आउँछ है, 8 मार्क्सको आउँछ मेनली। कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि ब्याचलर लेभलमा चाहिँ हाम्रो स्पेसली म्याथमा चाहिँ यो च्याप्टरबाट ठ्याक्कै 8 मार्क्स आउँछ भन्ने हुँदैन है, कहिलेकाहीँ तलमाथि गराउन सक्छ, तर मेनली हामीले 90% जति चाहिँ यो चाहिँ फलो भएको हुन्छ है त। ठ्याक्कै यो नै हुन्छ भन्ने हुँदैन है, त्यो हाम्रो 10 को 12 क्लासको जस्तो त्यस्तो हुँदैन है। यस्तो इन्ट्रोडक्सनमा 8 मार्क्स मेनली सोध्छ, धेरै जसो चाहिँ 8 मार्क्स चाहिँ यहाँबाट सोध्छ। र तपाईँको हेर्नुहोस् त यो इन्ट्रोडक्सनबाट 8 मार्क्स सोध्छ र first order linear and non linear differential इक्वेसनबाट तपाईँको यहाँबाट पनि 8 मार्क्स सोध्छ है, यहाँबाट पनि 8 मार्क्स सोध्छ। र यो च्याप्टरबाट अर आउने चान्स एकदम हाई छ यो च्याप्टरमा है, first order linear and non linear differential इक्वेसनबाट अरमा आउने चान्स एकदम हाई छ र आइरहेको पनि हुन्छ है त। अनि हाम्रो अब चाहिँ first order linear and non linear differential equation भइसकेपछि अब सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनबाट पनि 8 मार्क्सको आउँछ है त, आउने चान्स धेरै हुन्छ 90% है। मैले 90% कुरा गरेँ, कहिलेकाहीँ तलमाथि हुनसक्छ है त। अब यस्तो योबाट पनि तपाईँहरूको अरमा आउँछ धेरै जसो है त। के भन्नु यस्तो दुईवटा च्याप्टर यहीँबाट थाहा पाउनु पर्यो। हेर्नुहोस् त, यहाँ 8 मार्क्स आइसक्यो, यो 8 मार्क्स आइसक्यो, यो 8 मार्क्स आइसक्यो। अब यिनी तिनवटा च्याप्टर चाहिँ तपाईँले राम्ररी पढ्नु तपाईँको 24 मार्क्स यहीँ पुगिसक्यो है त। हेर्नुहोस् त, अब मेनली तपाईँहरू अब कन्फ्युज नहुने, अर चाहिँ केमा आउँदो रहेछ भन्दाखेरि फर्स्ट अर्डर लिनियर र नन लिनियर डिफरेन्सियल इक्वेसन र सेकेन्ड अर्डरबाट पनि तपाईँको के हुन्छ मेनली चाहिँ अरमा आउने चान्स चाहिँ एकदम हाई हुन्छ है त। अब हेर्नुहोस् त, तपाईँहरूले मैले पहिला पढाउने बेला पनि तपाईँलाई कतिचोटि मैले भनिसकेको छु, धेरैचोटि भनेको छु। हेर्नुहोस् त, यो च्याप्टर तपाईँले यो च्याप्टर यो च्याप्टर यो च्याप्टर भनेको इन्टरलिङ्क छ। यदि यो च्याप्टरको तपाईँले गर्न सक्नु मान्छेले चाहिँ यो च्याप्टर चाहिँ मजाले गर्छ, योबाट पनि 8 मार्क्स आउँछ, तर अलिकति यो लेन्दी खालको क्वेसन आउँछ है त। अब यस्तो अनि हाम्रो अर्को सिस्टम, अब चाहिँ तपाईँको सिस्टम अफ अनि अर्को चाहिँ तपाईँको 8 मार्क्स आउने चान्स चाहिँ कतिवटा भयो, एउटा योबाट दुईवटा तिनवटा चारवटा। अनि हाम्रो चाहिँ कहाँबाट आउने चान्स धेरै हुन्छ है भन्दाखेरि कहिले तपाईँको सिस्टम अफ फर्स्ट अर्डरबाट खासै दिँदैन, तपाईँको चाहिँ योबाट दिँदैन, तपाईँको यो है सेपरेसन अफ कहाँ गयो, सेपरेसनबाट चाहिँ 8 मार्क्स आउने चान्स धेरै हुन्छ है त, एउटा है त। कहिले तलमाथि हुनसक्छ है त, जोबाट पनि आउन सक्छ है त। अब हेर्नुहोस् त, अब तपाईँहरूको 8 मार्क्सको आउने धेरै च्याप्टरहरू है, एउटा यो भयो, अनि यो भयो, अनि यो second order linear differential equation, higher order र हाम्रो सेपरेसन अफ भेरिएबल है त। अब कहिले तलमाथि हुनसक्छ, मेनली फोकस है। अनि अरमा आउने चान्स चाहिँ बढी हो, मैले 8 मार्क्सको कुरो गरेँ है। अब तपाईँको 7 मार्क्सको कुरो गर्दाखेरि यस्तो योबाट 7 मार्क्सको क्वेसन आउँछ, 7 मार्क्सको, तर यसमा चाहिँ दुईवटा मात्रै क्वेसन हुन्छ, त्यही नै धेरै सोधा हुन्छ, अलिक डिस्कस गरौँला त्यो पनि के के पाउँछ भनेर है त। Differential equation of first order but not of first degree, त्योबाट पनि 7 मार्क्स आउने भयो है त। अरू बाँकी यस्तो। अनि अब तपाईँको यस्तो पार्सियल डिफरेन्सियल इक्वेसनबाट पनि 7 मार्क्स भयो, तर यहाँबाट चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अरमा आउने चान्स चाहिँ एकदम हाई हुन्छ है त, अरमा आउने चान्स हुन्छ। अनि तपाईँको पिडिए अफ सेकेन्ड अर्डर यो चाहिँ 7 मार्क्सको हुन्छ, यो पनि तपाईँको 7 मार्क्सको हुन्छ, अरमा आउँदैन है। यहाँबाट कहिले काहीँ यहाँबाट क्वेसनै आउँदैन है, एकचोटि क्वेसनै आएको छैन यो च्याप्टरबाट, खै किन त्यो मिस्टेक होला है त। योबाट 7 मार्क्सको आउँछ योबाट पनि। अनि पिडिए एन्ड फुरियर सिरिजबाट तपाईँको 7 मार्क्सको आउँछ र म्याक्सिमम यो पनि के आउँछ तपाईँको अरमा आउँछ है त। अब हेर्नुहोस् त, हाम्रो अरमा आउने च्याप्टर भनेको चारवटा मेनली है। First order linear and non लिनियरबाट तपाईँको 8 मार्क्सको आउने भयो, अनि second order linear differential equation पनि 8 मार्क्सको र यहाँबाट अरमा आउने चान्स एकदम हाई। र 7 मार्क्सको लागि चाहिँ partial differential equation of first order चाहिँ 7 मार्क्सको एकदम तपाईँको अरमा, र पिडिए एन्ड फुरियर सिरिजबाट चाहिँ तपाईँको 7 मार्क्स है त। अब इन्ट्रोडक्सनमा तपाईँ हेर्नुहोस् त, अब यो भइसकेपछि हामीले चाहिँ इन्ट्रोडक्सनको च्याप्टरको हल्का के पढ्ने भन्ने कुरा चाहिँ यहाँ गरौँ हेर्नुहोस् त है त। मेनली फोकस चाहिँ पास हुनुको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ म यहाँ भन्दैछु है त तपाईँहरूलाई। र कसैलाई एकदम म 75मा 75 अथवा 70 भन्दा एबोभ मार्क्स हान्नु मन छ भनेपछि तपाईँले दुईवटा बुक, नेपाल राइटरको दुईवटा बुक फलो गर्नुहोस्। हाम्रो के एउटा जीवन सरको, जीवन काफ्ले सरको, जीवन अथवा परमेश्वर कट्टेल सरको है त। यो बुक र यो मैले ल्याएको यो दुर्गा केसी सरको बुक चाहिँ दुइटाले कम्बाइन गरेर जस्तो के छ भन्दाखेरि तपाईँको यिनी दुइटा बुकको इक्जाम्पल पढ्नुभयो भनेपछि यिनी दुइटा बुक है, यिनी दुइटा बुकको इक्जाम्पल एक्सर्साइज होइन है, इक्जाम्पल पढ्नुभयो भने तपाईँको 60 मार्क्स चाहिँ यिनी दुइटा बुकको इक्जाम्पलबाट आउँछ, एक्सर्साइजबाट होइन। अनि अब तपाईँको दुई तिनवटा क्वेसन कहिलेकाहीँ चाहिँ नयाँ आउन सक्छ, जुन चाहिँ त्यो हामीले पनि हेरे हुँदैन अथवा त्यो एक्सर्साइजमा पनि हुँदैन, इक्जाम्पलमा पनि हुँदैन। अब त्यस्तो क्वेसनहरू चाहिँ एकचोटि तपाईँले सर हेर्ने है त, त्यहाँ कति नयाँ क्वेसनहरू आउन सक्छ, त्यहाँ चाहिँ तपाईँको नयाँ अब हाम्रो डिप्लोमाको बुकबाट हाले हुनसक्छ है त। 60 मार्क्सको यदि कसैलाई पासै हुनु छ भने बुक किन्नु होला है त। यो दुर्गा केसी सरको र जीवन काफ्लेको दुईवटा बुकलाई कम्बाइन गरेर लेख्ने, कम्बाइन गरेर पढ्ने है, अथवा छुट्टै कोही उनी कुनै स्टुडेन्ट उनी जीवन काफ्लेको बुक छ, कुनै उनी दुर्गा केसीको बुक छ भनेपछि अब कुनै क्वेसनहरू चाहिँ यता नभएको क्वेसन यहाँ छ सोल्युसन गर्दा छ, यहाँ नभएको क्वेसन यहाँ सोल्युसन गर्दा छ क्या है। है त्यो कम्पाइल फाइल भनेको चाहिँ तपाईँको कम्पाइल फाइल चाहिँ एकदम ओरिएन्टेड फाइल है त। ल अब यस्तो इन्ट्रोडक्सनमा चाहिँ ल अब इन्ट्रोडक्सनमा चाहिँ तपाईँहरूले चाहिँ के बढी फोकस गर्ने भन्दाखेरि इन्ट्रोडक्सन छ, नामै इन्ट्रोडक्सन छ। भनेपछि इन्ट्रोडक्सनमा चाहिँ मेनली तपाईँले के पढ्ने भन्दाखेरि डेफिनेसन पढ्ने, अर्डर भनेको के हो, अर्डर भनेको के हो है, डिग्री भनेको के हो, बुझ्नुभयो नि, लिनियर भनेको के हो, नन लिनियर भनेको के हो, यो डेफिनेसनहरू पढ्ने, बुझ्नुभयो, यो डेफिनेसनहरू पढ्ने। कहिलेकाहीँ तपाईँलाई त्यो मार्क्स सोध्न सक्छ यो। अनि डिफरेन्सियल इक्वेसन भनेको के हो, पार्सियल डिफरेन्सियल इक्वेसन भनेको के हो, अनि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको के सोध्न सक्छ भन्दाखेरि लिनियर र नन लिनियर चाहिँ डिफरेन्सियल इक्वेसन भनेको के हो, र सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको इक्वेसन लेख भनेर आउन सक्छ, एन्ड अर्डर डिफरेन्सियल इक्वेसनको इक्वेसन लेख भनेर आउन सक्छ है त। त्यो चाहिँ दुई दुई मार्क्समा आउन सक्छ है। अनि एउटा के सम्झिनुहोस् भन्दाखेरि ठ्याक्कै 8 मार्क्सको भनेर क्वेसन अगाडितिरबाट खासै 8 मार्क्समा चाहिँ ठ्याक्कै 8 मार्क्स भनेर क्वेसन आउँदैन, 2 2 2 त्यो एकदम पुच्छर जोडेर आउँछ क्या है। 2 2 2 यस्तो अथवा 4 2 1 अथवा 2 3 यस्तो आउँछ है त। मेनली फोकस त्योमा गर्ने। हेर्नुहोस् त, order, degree, non linear, linear भनेको के हो र तपाईँलाई कुनै डिफ्रेन्सियल इक्वेसन दिन्छ है, सिम्पल खालको जस्तो मानौँ मैले कुनै एउटा ऱ्यान्डमली माने है, यो भनेको एउटा डिफ्रेन्सियल इक्वेसन माने, ठिक छ, यो डिफ्रेन्सियल इक्वेसन ड्यास भनेको डेरिभेटिभ प्लस भयो है त। अनि यसको सोल्युसन भनेको ल मानौँ इको पावर आरटी यो सोल्युसन हो रे भनेर देखाउने खालको, यो यस्तो खालको तपाईँलाई सोल्युसन दिएको हुन्छ है, के अरे यो डिफ्रेन्सियल इक्वेसन दिएको हुन्छ, यसको सोल्युसन यो हो रे भनेर हामीले देखाउनु पर्ने हुन्छ। यस्तो खालको क्वेसन बढी सोध्छ है। हाम्रो के भयो, एउटा यस्तो खालको क्वेसन भयो, अनि हाम्रो order, degree, linear, non linear भनेको यो है। अनि अर्को चाहिँ हाम्रो डिरेक्सन फिल्ड, डिरेक्सन फिल्ड है। अब डिरेक्सन फिल्डको बारेमा पनि तपाईँले त्यो पढ्नु पऱ्यो, बढी फोकस त्योमा गर्नु पऱ्यो। अनि सब मैले तपाईँको पुरै एक बाई एक पढाएको छु है, त्यो सबै रेकर्डिङ गरेर हेर्नुहोस् है, क्लियर कन्सेप्ट पढाएको है त्यो सबै है, एकदम डिटेलमा गएर पढाएको छु है त। यो डिरेक्सन फिल्ड भनेर बढी फोकस गर्नु है त। त्यो भयो, त्यति फोकस गर्नु भने तपाईँको म्याक्सिमम् क्वेसन यहीँबाट आउँछ है त। अरूलाई त्यति बढी फोकस गर्नु पर्दैन, अरू चाहिँ तपाईँले त्योबाट त्यस्तो अरू खालको आउँदैन है त। त्यति यो चाहिँ बढी फोकस गर्नु। अब यसमा चाहिँ डिरेक्सन फिल्डमा चाहिँ अनस्टेबल, स्टेबल है भनेको के हो तिनीहरू कुरा पनि यसमा हेर्नु होला है त। अब हाम्रो चाहिँ फर्स्ट अर्डर हेर्नुहोस् त, first order linear and non linear differential equation छ। फर्स्ट अर्डर लिनियर भन्दा बित्तिकै हामीले के गर्यौँ, फर्स्ट इयरमा सम्झिनुहोस् त, फर्स्ट इयरमा के थियो भन्दाखेरि फर्स्ट अर्डर लिनियर अथवा 12 क्लासमा है, 12 क्लासमा पनि के थियो यो first order linear differential equation भन्ने त्यहाँ पढ्यौँ। त्यहाँ के पढ्यौँ, first order differential equation solve गर्नको लागि के पढ्यौँ 12 क्लासमा अथवा फर्स्ट इयरमा भन्दाखेरि तपाईँको सेपरेसन अफ भेरिएबल है, सेपरेसन अफ भेरिएबलले चाहिँ हामीले सल्भ गर्न सक्थ्यौँ first order linear differential equation. Exact differential इक्वेसनले पनि सल्भ गर्न सक्थ्यौँ। अनि हाम्रो होमोजेनियस डिफरेन्सियल इक्वेसन थियो है, तिनी तिन चारवटा तरिका थियो नि हो। त्यो भएर तपाईँलाई यदि तपाईँ पार्सियलको हुनुहुन्छ भने त्यो पनि सोध्न सक्ने चान्स हुन्छ, किनकि स्टुडेन्टले पास गराउनु पर्यो। तपाईँ रेगुलरको हुनुहुन्छ भनेपछि त्यो धेरै सोध्दैन, तपाईँको कहिलेकाहीँ सोध्ने क्वेसनहरू हो, जस्तो separation of variable, exact differential equation, homogeneous differential equation भन्ने कुरा त हामीले 12 क्लासमा पढायो भएर त्यति धेरै सोध्दैन यहाँबाट है त। यो के अरे फर्स्ट अर्डर लिनियर भयो। अब हाम्रो नन लिनियरमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अटोनोमस डिफरेन्सियल इक्वेसन है, autonomous differential equation, autonomous differential equation है, बढी फोकस गर्ने autonomous differential equation non लिनियरमा autonomous differential equation भनेर तपाईँलाई दिएको हुन्छ। अब त्यसमा चाहिँ तपाईँले नेचर थाहा पाउनु पर्ने हुन्छ, यो अनस्टेबल, स्टेबल, स्टेबल के अरे एसिम्प्टोटिकल स्टेबल छ कि अनस्टेबल छ कि है, कन्भर्जेन्स डाइभर्जेन्स त्यो कुराहरू छ, त्यसलाई बढी फोकस गर्ने है त। एउटा यो भयो। अनि हाम्रो चाहिँ अर्को मिक्सअप प्रब्लम है, मिक्सअप प्रब्लममा पनि बढी फोकस गर्ने यो च्याप्टर है। यिनी दुईटा बढी एकदम हाई है त। अरू पनि पढ्ने कुराहरू त्यहाँ मैले पढाएको छु, त्यो पनि हेर्ने। यदि टाइम छैन भने यिनी दुइटालाई चाहिँ छोड्दै नछोड्ने, यहाँ छोड्दै नछोड्नेको कुरा गरेर चाहिँ मैले पढ्न त धेरै छ, यिनी कुरालाई चाहिँ नछुटाउने है त। अनि हाम्रो सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनमा चाहिँ जस्तो सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनमा चाहिँ सेकेन्ड अर्डर भन्दा बित्तिकै तपाईँलाई कहिले second order differential linear differential इक्वेसनको तपाईँले इक्वेसन लेख्नुहोस् भनेर सुरु गर्न सक्छ। अब हामीले यसमा चाहिँ के पढ्यौँ तपाईँको हेर्नुहोस् त, जस्तो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन भनेपछि मैले एउटा कुनै इक्जाम्पल माने है, ल why equal to यतापट्टि कुनै फङ्सन जिएक्स भनेर माने है त, यो मान्नुहोस् है, यो फङ्सन है त। ल जस्तो यो सेकेन्ड अर्डर डिफरेन्सियल किन त्यो चाहिँ डेरिभेटिभ गरे हम, त्यही भएर हाम्रो सेकेन्ड अर्डर होइन, यो लिनियर भयो, लिनियर है, यो second order linear differential equation भयो। अब यसमा चाहिँ यो च्याप्टरलाई एकदम तपाईँले थाहा गर्नु, यो च्याप्टर जान्नुभयो भने यो च्याप्टर तपाईँले जान्नै पर्दैन, यो च्याप्टर जानेपछि यसलाई पुगिहाल्छ। हेर्नुहोस् है, अब सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनमा यदि हेर्नुहोस् त, यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन यदि यो जिएक्सको भ्यालु जस्तो हाम्रो चाहिँ मैले ऊ चाहिँ गर्दैन है त, सल्भ चाहिँ गर्दैन मैले यहाँ, जस्तो यो जिएक्स यदि यो जिएक्स चाहिँ तपाईँको जेरो भयो है, यो जिएक्स जेरो भयो भने तपाईँको यो के हो अरे, मैले पढाउनु बेला पहिला हुनुहुन्थ्यो नि एक दुईजना है, जस्तो यो चाहिँ जिएक्स जेरो भने होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेर मैले त्यहाँ पढाएको छु होइन। यदि यो जिएक्स जेरो भयो भने चाहिँ होमोजिनियस डिफरेन्सियल इक्वेसन भयो।
हेलो sir,
हजुर भन्नुहोस्।
यो भिडियो पछि युट्युबमा पनि आउँछ कि अहिले मात्रै हो?
ए हाम्रो रेकर्डिङ छ युट्युबमा भन्दा पनि तपाईँको उमा आउँछ होला, के अरे हाम्रो यो एपमा आउँछ होला है। यो चाहिँ के हाम्रो दिपेन्द्र सरलाई सुन्नु होला है त। आउँछ आउँछ आउँछ, यो युट्युबमा पनि आउला सायद, अथवा हाम्रो त वेबसाइटमा त भइहाल्छ है त।
युट्युबमा आउँछ।
यस्तो अब यस्तो यदि
युट्युबमा हालिदिनु होला नि सर।
के भन्नुभयो?
युट्युबमा हालिदिनु होला हाम्रो मास्टर युट्युब च्यानल।
ए हवस् हवस्, ल म त्यो भन्छु है त। अब यस्तो यदि यो जिएक्स हेर्नुहोस् त, यो जिएक्स जेरो भयो भने के हुनुभयो? हाम्रो homogeneous differential equation of second order हुनुभयो। अब यो यहाँ दुईटा यो च्याप्टरमा मैले यो च्याप्टर र हेर्नुहोस् है, यो च्याप्टर एकदम सुन्नुहोस् है त, कोहीलाई एकदम पढ्नु भएको छैन भने यो च्याप्टर अनि यो च्याप्टर अनि कहाँ गयो फेरि तल यस्तो यो च्याप्टर भयो तिनवटा, अनि यो सेपरेसन, यो च्याप्टर यो च्याप्टर अनि हाम्रो यो सेकेन्ड अर्डरको यो सेपरेसन, यिनीहरू एकदम यो जानेपछि त्यो जान्ने चान्स एकदम हाई हुन्छ है त। अब यस्तो यहाँ चाहिँ यदि यो जिएक्सको भ्यालु जेरो भयो भने के हुन्छ? यो होमोजिनियस डिफरेन्सियल इक्वेसन अफ मैले सेकेन्ड अर्डरको कुरा गरेको छु, सेकेन्ड अर्डर भयो है। यस्तो अब यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हुँदाखेरि यसको सोल्युसन के हुन्छ भनेर मैले त्यहाँ सिकाएको थिएँ। यस्तो यहाँ रुट्स हेर्थ्यौँ हामीले होइन, रुट्स यदि रुट्स चाहिँ तपाईँहरूको रियल र डिस्टिङ्क्ट छ भने के हुन्छ भनेर फर्मुला लेखाइदिएको छु है, रिपिटेड भयो भने के हुन्छ भनेर लेखाइदिएको छु है, अनि हाम्रो चाहिँ कम्प्लेक्स हुन्छ के हुन्छ भनेर लेखाइदिएको छु। होमोजिनियस हुँदाखेरि त्यो तिनवटा कन्डिसनलाई युज गरेर जहिले पनि हामीले सोल्युसन झिक्छौँ है त, त्यसलाई बढी फोकस गर्ने है त। त्यो तपाईँले याद गर्नै पर्छ है, त्यो डेरिभेसन गरेर देखाउनु पर्दैन, मैले देखाउँला त्यहाँ त्यो रेकर्डिङमा मैले पक्कै मैले यो गर्दैछु है, डेरिभेसनै गरिदिएको छु, तपाईँले डेरिभेसन गर्नु पर्दैन, त्यो फर्मुला याद गरे हुन्छ है त। अनि अब हेर्नुहोस् त, हेर्नुहोस् है, अब यदि यो जिएक्सको भ्यालु जेरो भयो भने त्यो होमोजिनियसको कुरो भयो। अब यदि मानौँ जिएक्स चाहिँ जेरो भएन, हेर्नुहोस् है, यो जिएक्स जेरो भएन, जिएक्स जेरो भएन भनेपछि not equal to भन्नुको मतलब जेरो भएन भनेपछि तपाईँको के हुन्छ, यो भनेको non homogeneous differential equation of मैले सेकेन्ड अर्डरको कुरा गरेर भएर सेकेन्ड अर्डर भयो है। अब यो बेला चाहिँ तपाईँहरूको हेर्नुहोस् त, यो बेला चाहिँ मैले त्यतिखेर पनि तपाईँलाई मैले एकदम त्यो मेरो एउटा क्लास त फर्मुला लेखाउँदा दुईवटा क्लास फर्मुला लेखाउँदा आएको। अब यस्तो यो जिएक्सको भ्यालु जेरो हुँदैन भने के हुनसक्छ, एक्सपोनेन्सियल हुनसक्छ, साइन हुनसक्छ, कोसाइन हुनसक्छ, अथवा तपाईँले आइएलएटी मान्नुभयो भने सजिलो है। इन्भर्स हामीले यहाँ कुरो गर्दैनौँ, लगको पनि कुरो गर्दैनौँ, अल्जेब्रिक हुनसक्यो, ट्रिग्नोमेट्रिक हुनसक्यो र हाम्रो एक्सपोनेन्सियल हुनसक्यो है त। यो जिएक्सको भ्यालु के के हुन सक्दो रहेछ, अल्जेब्रिक हुन सक्दो रहेछ, ट्रिग्नोमेट्रिक हुन सक्दो रहेछ, एक्सपोनेन्सियल हुन सक्दो रहेछ है त। अब यस्तो अनि यिनी दुइटाको प्रोडक्ट पनि हुन सक्दो रहेछ, यिनी दुइटाको प्रोडक्ट पनि हुन सक्दो रहेछ, अनि ए र यसको प्रोडक्ट पनि हुन सक्दो रहेछ भन्ने कुरा मैले त्यहाँ गराएको थिएँ। अब यसमा चाहिँ मेरो विचारमा केही नभएको पनि 10वटा जति फर्मुला छ। एक्सपोनेन्सियल हुँदा के छ, अल्जेब्रिक हुँदा के छ, साइन हुँदा के फर्मुला युज गर्ने, के फर्मुला युज गर्ने भनेर त्यहाँ छ नि पार्टिकुलर इन्टिग्रल झिक्नु पर्ला है त, पार्टिकुलर इन्टिग्रल झिक्नु पर्ला। अब यस्तो non homogeneous differential equation solve गर्नेलाई जहिले पनि तपाईँले के गर्ने रे, complementary function plus particular integral झिक्ने है त। ल अब यस्तो यो भइसक्यो, यति दुईवटा कुरालाई बढी फोकस गर्नु होला। र हाम्रो चाहिँ यसमा चाहिँ सेकेन्ड अर्डरमा चाहिँ तपाईँहरूको स्प्रिङ भाइब्रेसन, जस्तै स्प्रिङ भाइब्रेसन र हाम्रो चाहिँ इलेक्ट्रिकल भाइब्रेसन छ, त्यो चाहिँ इलेक्ट्रिकल चाहिँ त्यो खासै हेर्नु पर्दैन, त्यो हाम्रो चाहिँ त्यो खासै मैले सोधे जस्तो पनि आएको छैन, कहिले पनि खासै सोध्दैन। स्प्रिङको चाहिँ हेर्नु होला है त। स्प्रिङ चाहिँ मेनली अरमा आउने चान्स एकदम अरमा आउने क्वेसन यो फिक्स नै जस्तो लगभग लगभग तपाईँको जहिले पनि सोध्ने यो नै हो जस्तो लाग्छ है। लगभग यो 90% भन्दा बढी नै स्प्रिङ भाइब्रेसन भन्ने यो च्याप्टरमा यो एटलिस्ट यो भने जसरी भए पनि पढ्नु होला है त यो। अनि अब यस्तो अब हायर अर्डर लिनियर डिफरेन्सियल इक्वेसनमा जानुभयो भने सेमै हो, यही कुरा केही फरक छैन। यसमा चाहिँ अब फोर्थ होला है, तपाईँको हायर अर्डर फोर्थ, हायर चाहिँ भन्नु पर्दा चार है, फोर्थ अर्डरभन्दा माथिको दिँदैन तपाईँलाई, फोर्थ अर्डरसम्म दिन्छ है। यहाँ पनि लिनियर के अरे होमोजिनियस र नन होमोजिनियसको कुरा हुन्छ। अब हेर्नुहोस् त तपाईँलाई यसमा चाहिँ सल्भ गर्नुपर्ने यो चाहिँ जिएक्सको value not equal to zero हुँदाखेरि दुईवटा है, एउटा अनडिटरमाइन्ड कोएफिसियन्टले झिक भन्यो भने अनडिटरमाइन्ड कोएफिसियन्टको फर्मुला लगाउने, यदि भेरिएसन प्यारामिटरकोबाट सोधेको भने भेरिएसन प्यारामिटर लगाएर सल्भ गर्ने है त। यो दुईवटा यो जानेपछि यो भइहाल्यो। अब हाम्रो चाहिँ system of first order linear equation भन्ने छ, यसमा चाहिँ तपाईँहरूको त्यो जुन हाम्रो परमेश के अरे यो हजुर
सर। सर, त्यो हामीले त्यो तिनवटा केसमा एक्जुलरी इक्वेसन लेख्छौँ नि त, उसमा त्यो के भन्छ, अनि त्यहाँनिर चाहिँ त्यो के भन्छ, इमेजनरी रुट हुँदाखेरि हाम्रो इको पावर लेम्डा एक्स अनि C1 cos beta x plus I sine beta x खालको हुन्छ होइन?
हजुर भन्नु भन्नुहोस् त, इमेजिनरी हुँदाखेरि चाहिँ तपाईँको कस बिटा
इमेजनरी हुँदाखेरि इको पावर लेम्डा एक्स अगाडिपट्टि,
हो, ठिक,
इको पावर लेम्डा एक्स अनि C one cos beta x plus I sine beta t लेखा छ बुकमा होइन।
हजुर हजुर।
अनि हामीले त्यो पछाडि पछाडि न्युमेरिकलहरू सल्भ गर्दाखेरि चाहिँ फेरि सबैमा C two sine beta t भनेर राखेको छौँ क्या।
यहाँ चाहिँ के भन्नुभयो? यहाँ चाहिँ
त्यहाँनिर चाहिँ I sine beta T छ, तपाईँले पनि त्यही लेखाउनु भएको छ त्यो, मैले पनि सबै तपाईँकै लेक्चर हेरेको हो अगाडि। त्यहाँ I sine beta t, I sine beta t अथवा साइन बिटा एक्स भनौँ न,
I अनि बिटा अनि तपाईँको यो अनि यो बाद यो आई लेखाएको छैन होला मैले त्यहाँ, यो साइन I हुँदैन है यहाँ
एक्स एक्स। बुकमा पनि आई नै लेखाएको छ सर, त्यो हाम्रो जीवन काफ्ले सरको बुकमा चाहिँ।
र त्यो मिस्टेक होला है, त्यो हुँदैन, त्यो आई नहुनु पर्छ है। आई चाहिँ त्यो आई हुँदैन,
अनि मैले चाहिँ तपाईँले लेखाउनु भएको नोट पनि पल्टाएर हेरेको थिएँ पछि रिभाइज गर्दाखेरि, त्यहाँनिर पनि आई नै लेखाएर छ। अनि पछाडि चाहिँ हामीले फेरि सबै ठाउँमा C1 cos beta t र C2 sine beta t use गरेर छ।
त्यो फर्मुला लेख्ने बेला मिस्टेक लेख्नु होला हुन्छ है, त्यो हिसाब गर्ने बेला त आई लेखाएको छैन नि कतै।
अब जस्तै सर यो फर्मुला त पछाडि पछाडिको सबै च्याप्टरहरूमा युज गर्छौँ नि त हामी होइन।
यहाँ I use नगर्ने, अब जस्तो भए पनि I use नगर्ने है त, बुझ्नु?
ए हुन्छ सर, त्यही कन्फर्म गर्नु खोजेँ।
यहाँ I use नगर्ने, यो आई हुँदैन यहाँ चाहिँ। तपाईँको यहाँ आई आइसकेको हुन्छ, यहाँ I use नगर्ने है त, यो हुँदैन है। अब यस्तो हाम्रो यो भयो नाइस है। त्यहाँ मैले गराएन होला, उमा त न्युमेरिकल प्रोब्लममा त गराएन मलाई, पक्कै फर्मुला लेख्नु होला कहिलेकाहीँ भएको होला, नत्र भने त्यो हुँदैन है त। त्यो हिसाबमा चाहिँ गराएको छैन।
हो सर, त्यो फर्मुला लेख्दा चाहिँ अब मिस्टेक भएछ, पछाडि चाहिँ फेरि C2 नै युज गर्नुभएको छ तपाईँले पनि सबै ठाउँ।
ए त्यो त फर्मुला पक्कै पनि त्यो हिसाब गर्नुले त मिस्टेक भएको छैन होला, फर्मुलामा त्यतिखेर भयो होला सायद है त, हुनसक्छ। अब यस्तो सिस्टममा फर्स्ट अर्डर लिनियर इक्वेसन भन्ने छ नि तपाईँहरूको। अब चाहिँ जस्तो यो बुक हाम्रो जीवन सरको बुकमा चाहिँ अगाडिको त्यो भाइब्रेसनका कुराहरू पनि गरे तिनीहरू आउँदैन। तपाईँको हाम्रो यो दुर्गा सरको बुक युज गर्नु भनेपछि त्यसमा दुई तिनवटा क्वेसन छ, मेनली फोकस चाहिँ तपाईँले त्यो क्वेसन गर्नु, त्यहाँ एउटै किसिमको आउँछ क्या, हायर अर्डरको दिए आउँछ, त्यसलाई सानोमा टुकाएर सक्यो, त्यहाँ दुईवटा मात्र क्वेसन छ, त्यो गर्नु भयो है। त्यो दुईवटा मात्रै क्वेसन आउने चान्स एकदम 90% हुन्छ। कहिलेकाहीँ अब यहाँ के ट्विस्ट आउन सक्छन् तपाईँहरूलाई यो च्याप्टरमा के छ, आइगन भ्यालु र आइगन सिस्टम भन्ने छ क्या, आइगन भ्यालु र आइगन भेक्टर। त्यो भनेको तपाईँहरूले लिनियर डिफरेन्सियल इक्वेसन पढ्नुहुन्छ होइन। त्यो लिनियर डिफरेन्सियल इक्वेसनमा तपाईँहरूले यहाँ मैले यो चाहिँ त्यो आइगन अरू सब चिज चाहिँ मैले पढाएँ, कहिले पनि त्यो हाम्रो आइगन भ्यालु र आइगन सिस्टम, आइगन भ्यालु र आइगन भेक्टर चाहिँ तपाईँलाई सोधेको थिएन क्या डिफरेन्सियल इक्वेसन, किनकि त्यो हाम्रो लिनियर डिफरेन्सियल इक्वेसनमा लिनियर अल्जेब्रामा चाहिँ पढ्छन् कि त्यो लिनियर अल्जेब्रामा पढ्ने टपिक भएर मैले त्यो चाहिँ तपाईँ त्यहाँबाट पढ्नु होला भनेको थिएँ, किनकि हामीलाई सोध्ने थिएन है। अनि योचोटि पार्सियल इक्वेसनलाई सोधाएर रहेछ तपाईँहरूलाई जे भए पनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ के गर्ने, उतै तपाईँले लिनियर अल्जेब्रामा जुन पढ्नुभयो नि, कुनै एउटा म्याट्रिक्स दिएर होला, मानौँ न 1 2 3 4 दिएर होइन, यो म्याट्रिक्स जस्तो दिएर, अनि यसको आइगन भेक्टर आइगन सिस्टम झिक भन्नुभयो नि त होइन। अब त्यो भनेको त तपाईँले लिनियर अल्जेब्रा पढ्नु होला, यो ल्याम्डा भी भन्ने पढ्नुभयो, सक्यो। अब यहाँबाट चाहिँ तपाईँले सेम त्यो उता जे गर्नुभएको छ नि लिनियर अल्जेब्रामा त्यही गर्ने है त, फलो लिनियर अल्जेब्रा। ओके, यो लिनियर अल्जेब्रा है त, लिनियर अल्जेब्राको गर्नु है, यो गरेपछि पुगिहाल्छ है, यसलाई बढी चाहिएन। तर मेनली तपाईँहरूको चाहिँ अगाडिको क्वेसन सोध्छ है त, यो चाहिँ कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, किन भन्दाखेरि नसोध्ने चान्स चाहिँ एकदम हाई हुन्छ, किन भन्दा यो लिनियर अल्जेब्रा पढ्ने कुरा त्यहाँ चाहिँ किन भन्दाखेरि हाम्रो थ्योरमहरू हुन्छ है त, त्यहाँको यसको आइगन भ्यालु आइगन भेक्टरको प्रपर्टीहरू पढ्नु होला, आइगन भेक्टर लिनियरली इन्डिपेन्डेन्ट हुन्छ अथवा यी कुराहरू चाहिँ है त। यो जेरो भयो भनेपछि हेर्नुहोस् त, यो भी भेक्टर जेरो भनेपछि तपाईँको के हुन्छ भन्ने कुरा, यो होमोजेनियस कन्डिसन हुन्छ भन्ने कुराहरू त्यहाँ एकचोटि सर र लिनियर अल्जेब्राको आइगन भ्यालु र आइगन भेक्टर चाहिँ पढ्नु होला। किन मैले त्यो पढाएको छैन है त, मैले त्यो आइगन भेक्टर आइगन स्पेस नसोधेर मैले त्यतिखेर पढाएन, किनकि लिनियर अल्जेब्रामा छ भनेर, तर पार्सियलमा सोधेको छ क्या है। अब differential equation of first order but not of first degree. अब म तपाईँलाई यहाँ पहिला पनि भने अहिले पनि के भन्छु भन्दाखेरि but not of first degree तपाईँहरूको चाहिँ लोजिकल क्वेसन भनेको यो च्याप्टर यो यिनी तिनवटा च्याप्टरबाट चाहिँ लोजिकल तपाईँले आफै दिमाग लगाएर पनि कहिले एन्सर मिलाउन सक्नुहुन्छ।
सर,
भन्नुहोस् त।
यो system of first order linear इक्वेसनमा बढी कुनलाई फोकस गर्ने भन्नुभयो सर?
तपाईँहरूलाई म एउटा यस्तो खालको क्वेसन म भनिदिन्छु है त, त्यो दुईवटा मात्र क्वेसन छ क्या, म तपाईँलाई त्यहाँ गराइदिएको छु, त्यो रेकर्डिङ भिडियो हेर्नु है एकचोटि है, त्यहाँ मैले गराइदिएको छु, क्वेसन त सल्भ गर्न भ्याइँदैन। हेर्नुहोस् त, जस्तो एउटा सिम्पल म यहाँ लेखिदिइहालेँ है त, नभए म तपाईँलाई म ग्रुपमा पठाइदिन्छु, यो क्वेसन नै लामो छ एकदम।
म यो क्लास ग्रुपमा पठाइदिन्छु है त। यो क्वेसन यो स्पेसल दुईटा कि दुईटा मात्र क्वेसन छ, लगभग तपाईँहरूको 80 देखि 90% त्यो त्यही नै क्वेसन आउँछ कि फिक्स नै जस्तो। यो च्याप्टर भनेको त तपाईँलाई एकदम त्यो फोकटिया दिया जस्तो लाग्छ, किनकि त्यो त्यही नै सोध्छ कि धेरै जसो है। अब कहिलेकाहीँ चाहिँ अरू पनि सोध्न सक्छ है, त्यसको मतलब फेरि त्यही मात्र पढेर जाने होइन, अरू अरू कुरा पनि कहिलेकाहीँ पढ्ने है। मेनली चाहिँ त्यो सोध्छ। म यो क्लासपछि चाहिँ म त्यो यो अलि लामो रहेछ कि हेर्नुहोस् त, यत्रो लामो छ, त्यो लेख्दा लेख्दै फेरि टन्नै टाइम जान्छ, अरूको डिस्क्राइब गर्नु हेर्दैन है त। अब यस्तो अनि हाम्रो चाहिँ अर्को differential equation of first order but not of first degree. म के भन्दै थिएँ भन्दाखेरि differential equation of first order but not of first degree र हाम्रो चाहिँ यो हेर्नुहोस् त partial differential equation of first order र partial differential equation of second order, र जोलाई 11 12 अथवा 10 क्लासमा हिसाब गर्न मन लाग्छ नि, हिसाब यताउता यताउता पार्न के सिम्प्लिफाई गर्न जति मजा आउँछ नि सल्युसन गर्नु, त्यो स्टुडेन्टलाई चाहिँ एकदम सजिलो यो च्याप्टर है। नत्र भने तपाईँको यो ठ्याक्कै यो मेथड एकदम मेथड छ क्या। जस्तो योमा डिफरेन्सियल इक्वेसन अफ फर्स्ट अर्डरमा सोल्भल फर पी भन्ने छ, वाइ भन्ने छ, एक्सलाई सोल्भल गर्ने भन्ने छ, अनि हाम्रो चाहिँ क्लारोटस इक्वेसन छ। मेनली क्लारोटस इक्वेसनलाई बढी फोकस गर्नुहोस् र हाम्रो चाहिँ सोल्भल फर पीलाई चाहिँ हेरेर पनि थाहा हुन्छ। र हाम्रो सोल्भल फर एक्स र वाइको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि जसको डिग्री 1 छ नि त्यसलाई चाहिँ एउटामा लगाएर मात्र सल्भ गरिदिनु है। अब यसमा चाहिँ ठ्याक्कै त्यो चाहिँ एकदम प्र्याक्टिस नै गर्नुपर्छ। यो मैले जस्तो अरू च्याप्टरमा एउटा पढ्नु मान्छे अरूलाई पुग्न सक्छ, मेनली मैले के भन्छु यिनी च्याप्टरलाई चाहिँ धेरैचोटि हेर्नु है, हिसाब हुन्छ नि धेरै हेर्नु है, धेरै गर्नु है, त्यो एउटै पनि त्यो हेरेर पनि थाहा हुन्न क्या। भनौँ चाहिँ अलिकति न्युमेरिकल पोर्सन अलिक बढी छ यसमा चाहिँ। अनि तपाईँहरूको के हुन्छ भन्दा अरू च्याप्टरमा जस्तो +2 +2 +2 गरेर दिँदैन क्या, ड्याङ्गै 7 मार्क्सको दिन्छ है। त्यो भएर यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि पहिला यिनी 5वटा च्याप्टर पढ्नु भने हेर्नुहोस् त तपाईँको 8 5 कति भयो 40 होइन, 40 मार्क्स त यहीँ आइसक्यो राम्ररी पढ्नुभयो भने चाहिँ है। अब कहिलेकाहीँ यो अरूमा आउने क्वेसन चाहिँ कहिलेकाहीँ आउट अफ सिलेबस भन्दा पनि आउट अफ बुक चाहिँ तपाईँहरूको डिप्लोमाको बुकबाट क्वेसन हालिदिन सक्छ, त्यो भएर यहाँ अरूबाट दिएको कारण त्यो है। यिनमा लोजिकल भयो, यो चाहिँ तपाईँहरूको सल्भ गर्ने क्वेसनहरू हुन्छ। यसमा चाहिँ 7 मार्क्सको डाइरेक्ट आउँछ है, 7 मार्क्सको योबाट पनि 7 मार्क्सको, योबाट पनि 7 मार्क्सको आउँछ। तेरो त्यो यसलाई बढी फोकस तपाईँले के गर्नु हिसाब गर्नुको लागि चाहिँ यसलाई चाहिँ अरू पढेर भइसकेपछि बल्ल यिनी तिनवटा च्याप्टर युज गर्नुहोस् है त। अब यस्तो यसमा चाहिँ त्यही भन्नुहोस्। अब बढी पनि हजुर
सर त्यहाँ हाम्रो त एउटा homogeneous in X and Y भन्ने पनि छ नि त, त्यसमा त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ?
त्यहाँ मैले दुईवटा क्वेसन गर्दैछु, त्यो दुईवटा क्वेसन गर्दैछु, त्यो पनि हेर्नुहोस् है त। त्यो किन भन्दाखेरि इम्पोर्टेन्ट के छ भन्दाखेरि तपाईँको योबाट यिनी तिनवटा च्याप्टरबाट इम्पोर्टेन्ट भन्दा पनि कुन आउँछ नै थाहा हुन्न क्या। मेनली चाहिँ क्लारोटस इक्वेसन इम्पोर्टेन्ट छ, तर तपाईँहरूलाई त्यो के अरे हाम्रो क्लारोटस इक्वेसन बढी इम्पोर्टेन्ट छ यहाँबाट चाहिँ है। अनि हाम्रो चाहिँ पी र पी चाहिँ अलि अझै इम्पोर्टेन्ट छ, अनि त्यहाँ चाहिँ वाइको इम्पोर्टेन्ट छ, अनि बल्ल होमोजिनियसको छ। होमोजिनियसको दुईवटा मात्र क्वेसन त्यहाँ मैले गर्दैछु, अनि त्यो क्वेसन चाहिँ एकचोटि हेरेर जान्छु एटलिस्ट, त्यो किन इक्जाममा सोधेको क्वेसन हो त्यो चाहिँ हेरेर जानु होला, त्यहाँ हेरेर पनि हेर्नु होला है त। अनि त्यो अलिक कम इम्पोर्टेन्ट छ तर सोध्न सक्छ है त। बढी चाहिँ क्लारोटस इक्वेसन र हाम्रो चाहिँ पी र वाइलाई एक्सलाई जुनलाई जता पारेर तपाईँलाई सजिलो लाग्छ त्यसरी सल्भ गर्नु सक्छ है त।
त्यो के अरे सिङ्गुलर सोलुसनबाट इलिप्स प्रुफ गर्नेवाला थियो नि, त्यो चाहिँ सोध्न सक्छ होला।
हो त्यो मैले गर्दा छु, हेर्नुहोस् त त्यो ठ्याक्कै त्यो क्वेसन मैले गर्दैछु है त, हेर्नु है। अब ठ्याक्कै त्यही क्वेसन नै सोध्छ भन्ने त हुँदैन, तर मेनली त्यही सोद्धा देखा भएर त्यही सोध्छ जस्तो लाग्यो। तर एक्चुअली मैले भने नि यो च्याप्टरहरूलाई चाहिँ अलिक बढी फोकस गर्नु होला भन्नु खोजेँ, तपाईँले प्र्याक्टिस गरिरहनुपर्छ है। त्यही इङ्ग्लिसवाला झुक्न पनि तपाईँलाई कहिले यताउता छुट्यो भने बिग्रिन सक्छ नि है। अब यस्तो partial differential equation of second अर्डरमा के अरे partial differential equation of first अर्डरमा जाने। अब यो फर्स्ट अर्डरमा चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँलाई एउटा इक्वेसन दिएको है, कुनै इक्वेसन दिएला जस्तो मानौँ एक्स स्क्वायर प्लस कति भयो ए मानौँ होइन, प्लस यो इलिप्सोइड जस्तो भनौँ न सी इक्वल 1 दिएला, यस्तो खालको तपाईँहरूलाई इक्वेसन दिएला हो। अब यो इक्वेसनबाट चाहिँ तपाईँले डिफरेन्सियल इक्वेसन बनाऊ भनेर पार्सियल डिफरेन्सियल इक्वेसन बनाऊ भनेर के गर्ने, यहाँबाट कन्सट्यान्ट हटाएर तपाईँले पार्सियल डिफरेन्सियल इक्वेसन बनाउने एउटा तरिका छ, त्यो मैले तपाईँलाई त्यहाँ सिकाएको थिएँ, त्यो सोच्न सक्छ। र हामीलाई चाहिँ आर्बिट्री फङ्सन हटाएर पनि डिफरेन्सियल इक्वेसन गराउने सोध्न सक्छ, त्यो दुइटा सोध्छ है त। त्यो दुइटा सोध्ने भयो एकदम। त्यो अझ यो कन्सट्यान्ट हटाउनु भन्दा नि फङ्सन दिएर क्या, जस्तो कुनै एउटा क्वेसनलाई मैले यहाँ लेखेँ भनेपछि कहाँ छ फेरि जस्तो हेर्नुहोस् त, जस्तो यहाँ सल्भ नगरे पनि कहिले त क्वेसनै थाहा हुन्न नि होइन। अब यस्तो जस्तो यस्तो खालको के जस्तो मैले त्यो यता लेखिनँ है, डिफ्रेन्सियल इक्वेसन बनाऊ भनेर क्वेसन सोधेको थिएँ, मैले क्वेसन चाहिँ यस्तो लेखिदिएँ, जेट है, यो जेट है, फङ्सन अफ हेर्नुहोस् त, function of x plus ay। मैले त्यहाँ यो कुनै पनि चिज छोडाएको छैन है, मैले चाहिँ हाम्रो आइजन भ्यालु र आइजन भेक्टर पढाउनु मात्र पढाएको छैन, अरू सब पुरै टपिक पढाएको छु है त, हेर्नु है। अब यस्तो खालको तपाईँलाई के दियो, यो कुनै एउटा तपाईँहरूलाई इक्वेसन दियो, ठिक छ, यो एउटा इक्वेसन दियो। अब योबाट हामीले पार्सियल डिफ्रेन्सियल इक्वेसन बनाउनु पर्छ के, कसरी बनाउने त भन्दा यो भनेको फङ्सन हो नि, हेर्नुहोस् त, यो भनेको यहाँ भनेको फङ्सन, यो भनेको फङ्सन हो। अब यिनी दुईवटा फङ्सनलाई हटाएर के गर्ने हो, डिफ्रेन्सियल इक्वेसन बनाउने। यसको प्रोसिजर मैले तपाईँलाई लेखाइदिएको छु, त्यहाँ गराइदिएको पनि छु है त। अब यस्तो जस्तो यसको एन्सर के आउँदो रहेछ भन्दाखेरि हामीले चाहिँ, मैले यो सल्भ गरेन, यो त्यहाँ हेर्नुलाई मैले यो क्वेसन गरिदिएको छु, px square plus py equal 2y square। हेर्नुहोस् त, यहाँबाट यो आर्बिट्री फङ्सन हटाएर यस्तो खालको सोल्युसन आयो कि है, यस्तो खालकोलाई बढी फोकस गर्ने, यो आर्बिट्री फङ्सन हटाउने खालको। यहाँ यो बुकमा इक्जाम्पलहरू छ, हेर्नुहोस् त, ट्युमा सोधेको कतिवटा क्वेसनहरू छ, यो गर्ने है त। यो खालकोलाई बढी फोकस गर्ने, आर्बिट्री कन्सटेन्टवाला चाहिँ त्यति धेरै सोध्दैन है त मैले। अब अर्को चाहिँ तपाईँहरूको यो च्याप्टरबाट तपाईँहरूले चाहिँ योबाट पनि अर्को आउने चान्स बढी हुन्छ। अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ मैले तपाईँहरूको हेर्नुहोस् त, मैले त्यतिखेर पनि तपाईँलाई यो च्याप्टरको चाहिँ इम्पोर्टेन्ट लेख्दा थिएँ है त। त्यतिखेर चाहिँ मैले यो च्याप्टरको अब यसमा चाहिँ हाम्रो एउटा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् है, तपाईँहरूको कता गयो फेरि यो इन्टिग्रल सर्फेसवाला हेर्नुहोस् त, जस्तो find the integral surface of linear differential equation भनेर तपाईँलाई एउटा इक्वेसन दिएको हुन्छ, अनि त्यहाँपछि लाइन अथवा त्यो दिएको हुन्छ, त्योबाट चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फाइन्ड the integral surface झिक्नु भनेर त्यो क्वेसन सोधेको हुन्छ। त्योमा हामीले मल्टिप्लायर्सहरू युज गर्छौँ। यो भनेको कसैले पनि ठ्याक्कै हेर्दा बित्तिकै गर्न सक्दैन है त, कुनै पनि स्टुडेन्टले फर्स्टको ठ्याक्कै हेर्दा बित्तिकै गर्न सक्दैन, त्यो चाहिँ दुई तिनचोटि गराए हुनुपर्छ। र मैले त्यहाँ त्यतिखेर लेखाएको छु, त्यो लेक्चर गएर हेर्नुहोस्, मैले 8वटा क्वेसन गराएको छु, सबै त्यो क्वेसन त्यही 8वटा क्वेसन सोध्ने चान्स चाहिँ एकदम 90% हुन्छ, त्यसलाई बढी गरेर हेर्नुहोस् है। त्यो 8वटा क्वेसन त्यहाँ मैले गराइदिएको छु, त्यो 8वटा अथवा 9वटा कतिवटा गराइदिएको छु, त्यो क्वेसन चाहिँ त्यहाँ गएर हेर्नु होला। त्यही क्वेसन चाहिँ फेरि अब 8वटा क्वेसन छ, दुई दुईचोटि फेरि दुईचोटि गर्नुहोस् यो क्वेसन, 8वटा क्वेसन दुई दुईचोटि गर्नुहोस् है। त्यो क्वेसन गर्नुभयो भने त्यो लगभग त्यहाँबाट आउँछ। किन कि त यो आउँछ, यो मैले इन्टिग्रल सर्फेस आउँछ, कि त यो आर्बिट्री फाल हटाएर डिफरेन्सियल इक्वेसन बनाऊ भनेर आउँछ है त। यिनी दुईवटा एउटा भयो, ठिक छ, एउटा भयो। अनि अरमा चाहिँ तपाईँहरूको हाम्रो चाहिँ अब तल भनेको 4 फिट, 4 फिट, यो 4 फिट आउँछ है त है। अब भनौँ भने यो कि त यिनी दुईटाबाट यो सोध्यो अथवा यो सोध्यो अथवा जनरल सोल्युसन झिक भनेर पनि सोध्न सक्छ है। जनरल सोल्युसन झिक्ने कि यो सोध्यो कि यो सोध्यो, यिनी दुईटा यतिबाट अथवा जनरल सोल्युसन झिक भनेर पनि सोध्न सक्यो। तपाईँलाई पार्सियल डिफरेन्सियल इक्वेसन दिनुभयो अनि हाम्रो ल्याङ्ग्रेज मल्टिप्लायर्स युज गरेर झिक्ने त मैले त्यहाँ गराइदिएको छु है। अनि यतिबाट एउटा सोध्नुभयो र यो 4 फिटबाट एउटा सोध्नु। 4 फिटमा तपाईँहरूको के गर्नुहोस् त भन्दाखेरि 4 फिटमा मैले एउटा क्वेसन बुकको क्वेसन गर्दैछु, त्यो 2 पेज लगाएर गराइदिएको छु। अब मैले किन त्यो 2 पेज लगाएर बुककै एन्सर झिक्या हो त्यतिखेर भन्दाखेरि मैले यो ब्याचभन्दा पहिला पढाउनुलाई स्टुडेन्टलाई चाहिँ त्यही बुककै एन्सर चाहियो भनेर मैले त्यही गरिदिएको छु। यदि त्योमा त्यो गर्नु जरुरी छैन, त्यो बुककै एन्सर झिक्नुपर्छ भन्ने जरुरी छैन। तपाईँले चाहिँ सल्भ गरेर जे हो तिन दुईवटा इक्वेसन सल्भ गरेर चाहिँ त्यहाँ यो 4 फिटमा चाहिँ आफ्नो तरिकाले चाहिँ पी र क्यूको भ्यालु झिकेर गर्न सक्नुहुन्छ है त। त्यो मैले गरेकै गर्नुपर्छ भन्ने छैन, मैले त्यो बुकको एन्सर बनाउनुको लागि त्यो गरेँ हो त्यो है त। तर त्यो लेख्नु झन् राम्रो, किन देख्ने टिचरले कुनै पनि टिचर के हुन्छ खालि एन्सर मात्र हेर्ने हुन्छ क्या, स्टेप नहेर्ने भएपछि अनि स्टुडेन्ट ब्याचलर स्टुडेन्टमा फेल हुने कारण भनेको त्यो कुरा हामीले हाम्रो धेरै उहरू सरहरू बसेर त्यहाँ मिटिङ गर्नुभएको छ। त्यही भएर अलिक पेपर आजकल अलिकति लुचेज हुन्छ, किन भन्दाखेरि खालि एन्सर मात्र हेर्ने क्या। अब उसले बिचरा कोही कुनै कुनै स्टुडेन्टहरूले के गरेर आउँछन्, y dash plus 2y equal to 0 छ अरे भनौँ है, सल्भ गर्दै गयो दुईको ठाउँमा झुकेर बाई मिस्टेकले 3 लेख्यो भने यसलाई गल्ती भन्न त पाएन नि त। दुईको ठाउँमा बाई मिस्टेकले कतैबाट 3 लेख्यो अरे, अब 3 अर्थात् त्यसले एउटा सबै ठिक गरेको छ, दुईको ठाउँमा कतैबाट बा उसको दिमाग कता लाग्यो इक्जाममा अलि होपलेस हुन्छ, अरू सब ठिक छ र उसले दुईको ठाउँमा कुनै ठाउँमा 3 लेखिदियो अरे। ल एन्सर त गल्ती भयो, तर उसले गर्न खोजेको चिज, उसले बुझेको चिज त ठिक हो नि त है त। त्यही भएर के हुन्छ भन्दाखेरि कुनै स्टुडेन्ट कुनै टिचरले चाहिँ यसलाई चाहिँ चट्टै काटिदिन्छ। तर अहिलेको चाहिँ त्यसरी पेपर चेक गर्ने टिचरहरू धेरै छैनन्, तर त्यो थाहा पाउँदा थाहा पाउँदै पनि सकेसम्म मिस्टेक नगर्नु है। मेनली अझै हाम्रो चाहिँ रिउन टिचरहरू जुन प्रोफेसरहरू हुन्छ उहाँहरूले पेपर चेक गर्नु हुँदैन। मेनली तपाईँ हामीले भोगेको कुराहरू हजुरहरूलाई सेयर गर्दै हो र हाम्रो अब ठुलो अब प्रोफेसरहरूले उहाँहरूले भन्नुहुन्छ मेनली चाहिँ तपाईँको के छ ब्याचलरमा चाहिँ कस्तो खालको टिचरले पेपर चेक गर्छ त भन्दाखेरि जुन चाहिँ रिसर्चमा बढी फोकस छैन है, जुन रिसर्चमा फोकस छैन, खालि फोकटिया यो सोल्युसन हुन्छ नि, सोल्युसन बुक रङ रङ लेखेर पुरा त्यो न पढाउन आउँछ न के गर्न आउँछ, उनीहरूले चाहिँ पेपर मेनली चेक गर्नुभएको कारण गर्दा स्टुडेन्ट फेल हुन्छन् है त। अब त्यो हाम्रो पालामा पनि त्यही भएको थियो। एउटा दाइ चाहिँ मैले पढाउने एउटा दाइ जर्मनी गएर त्यो फिजिक्समा मास्टर्स गरेर आएको थियो, त्यो दाइलाई चाहिँ म्याथमा पनि इन्ट्रेस्ट लगाएर उहाँ चाहिँ के नमिलेर यहाँ म्याथ पढाउनु भएको थियो। एकदम ट्यालेन्ट दाइ हो क्या त्यो, खतरा रिसर्च गर्नु थियो। उहाँको चाहिँ के थियो भन्दाखेरि उहाँले सानो मिस्टेक गरिदिनु भएको रहेछ क्या। अब उहाँको 75मा 75 नै एटेन्ड गरेर आउनु भएको थियो, तर उहाँको यहाँ रिजल्टमा आउँदाखेरि चाहिँ पछि रिटोटेन गरेर 11 मात्र मार्क्स आएको थियो कि 11 भन्न खोज्नुको मतलब तपाईँको के थियो भन्दाखेरि जस्तो यो लिनियर अल्जेब्रामा जस्तो 1 2 3 4 5 6 लेखौँ र हामीले योबाट यो घटाउनु पऱ्यो भने R2, ल माने मैले यसलाई 1 गराउनु पऱ्यो भने के गर्छ R2 minus 4 R1 गर्छु है। अनि त्यो दाइले चाहिँ के गर्नुभयो भन्दाखेरि डाइरेक्ट भन चाहिँ यो दिमागमै बसाल्नु भयो अनि डाइरेक्ट डाइरेक्ट गरिदिनु भयो क्या है। अब साइडमा यो लेख्नु भएन। अनि यस्तो यस्तो सानो कुरालाई पनि तिनीहरूले चाहिँ म्यानेज नगरेर च्याप च्याप काट्दैन मार्क्स त्यस्तो आएको थियो। त्यही भएर चाहिँ तपाईँले मेनली के गर्नु, सकेसम्म रङ लेख्ने कोसिस चाहिँ नगर्नु होला है, सही नै लेख्नु होला। तर अहिले चाहिँ के छ भन्दाखेरि यो कुरा उठेको भएर, यो कुरा चाहिँ बढी थाहा पाएको भएर टिचरले चाहिँ त्यो टिचरहरूलाई चाहिँ त्यसको बारेमा ट्रेनिङ दिएर मेनली त्यो स्टेपलाई पनि हेर्नुहुन्छ र सकेसम्म पास हुनुको लागि कुनै पनि क्वेसन आउन्न भनेपछि एटलिस्ट क्वेसन भनी सार्नुहोस्, सोल्युसन भनी लेख्नुहोस्। तपाईँले त्यो टपिक त्यो क्वेसनमा तपाईँले जे जान्नु भएको छ त्यो भनी लेखेर आउनुहोस् है त। यदि मानौँ कुनै स्टुडेन्टको 25 आएको छ भने तपाईँले 25 आएको छ है, पेपर चेक गर्दा 25 आएको छ र कुनै क्वेसनहरू त्यहाँ यसो हेर्दा क्वेसन साह्रो छ, सोल्युसन लेखेको छ, तपाईँले त्यो टपिकमा जानेको कुरा लेखेको छ भनेपछि कुनै कुनै स्टुडेन्ट टिचरहरू यस्तो हुन्छन् कि 24 25 आएकोलाई 26.25 हो नि त होइन, अनि त्यो सोल्युसन लेखेको छ है, इयर सियर लेखेर सोल्युसन लेखेको छ, अलिअलि डिस्क्राइब गरिदिएको छ भने उसलाई चाहिँ यो गरिदिन्छ है त, 26.25 गरिदिने चान्स एकदम हाई हुन्छ है त। अब यदि मानौँ कुनै स्टुडेन्टको 23 के अरे हाम्रो 24 छ भनेपछि अब हाम्रो पास हुनुको लागि के भयो 26.25 होइन। अब तपाईँको हेर्नुहोस् त, अब यदि ल मानौँ यही 25मा यही कुरामा है, यो चाहिँ हाम्रो रेशम सरको टिचरले पढ्नुहुन्छ नि, उहाँ सरले भन्नुहुन्थ्यो एलआइसी पढ्नुहुन्छ थर्ड इयरमा। अब के हुन्छ मानौँ कुनै कुनै स्टुडेन्ट है त 25 आएको छ र उसले यहाँ केही गरेको छैन क्या, कोही पनि मार्क्स दिने ठाउँ नै लेखेको छैन, जस्तो सोल्युसन here यताउता केही लेखेको छैन भने अब के हुन्छ भन्दाखेरि 25 छ 26.25 भनेको त 1.1 जम्मा 1 पोइन्ट जम्मा एक कति 1.25 हो। अब त्यतिले फेल गर्नु यो चाहिँ अब सिधै यो 23मा जान्छ क्या, कोही त्यस्तो कन्डिसनमा पनि हुनसक्छ क्या। त्यही भएर केही न केही चिज चाहिँ लेख्नु होला है, किनभने यो फेलै हो नि त, 25 र 23 भनेको फेलै हो त्यो स्टुडेन्ट है त। अलिअलि केही चिज लेखेको छ भने चाहिँ दिन्छ है त, त्यस्तो कन्डिसनमा पनि। त्यो भएर कुनै पनि स्टुडेन्टले क्वेसन चाहिँ छोड्ने काम नगर्नु होला प्लिज, यो चाहिँ तपाईँलाई मेरो आग्रह है त, क्वेसन चाहिँ नछोड्नु। अब हामी चाहिँ गयौँ सेकेन्ड अर्डरको कुरो गरेनौँ, हामी चाहिँ फर्स्ट अर्डर भयो। अब partial differential equation of second अर्डरमा चाहिँ मैले जुन भने यस्तो सेकेन्ड अर्डर लिनियर, यहाँ जस्तो यो पनि second order ordinary differential equation हो, यहाँ हाम्रो चाहिँ partial differential equation of second order हो। यसमा होमोजिनियस पढायौँ, नन होमोजिनियस पढायौँ, यसमा पनि होमोजिनियस र नन होमोजिनियस पढायौँ। होमोजिनियस पढ्नुपर्छ यसमा, नन होमोजिनियस चाहिँ मोङ्स इक्वेसन भन्ने छ, त्यसमा पनि मैले के भने त्यसमा पनि 3-4वटा क्वेसन छ है त, त्यो कम्पाइल फाइलमा छ। त्यो 3-4वटा क्वेसन चाहिँ मोङ्स इक्वेसन सल्भ गर्ने 3-4वटा क्वेसन छ, अलिकति त्यो चाहिँ गाह्रो चाहिँ सबभन्दा यो टपिकभरिकै गाह्रो के हो, त्यसलाई चाहिँ 2-3 चोटि सल्भ गर्नु होला। अनि त्योबाट पनि आउने चान्स एकदम हाई छ है त, त्यो अर चाहिँ नआउन सक्छ त्यहाँ यो च्याप्टरबाट। अनि हाम्रो partial differential equation and Fourier सिरिजबाट तपाईँको partial differential equation and Fourier सिरिजबाट तपाईँहरूको चाहिँ अरमा आउने चान्स एकदम हाई हुन्छ। Partial differential equation and Fourier सिरिजमा चाहिँ आइजन भ्यालु र आइजन फङ्सन है त, त्यसमा के छ डिफरेन्सियल इक्वेसन दिन्छ तपाईँलाई, अनि त्यसको आइजन भ्यालु र आइजन फङ्सन झिक्नु भनेर क्वेसन एकदम मेनली सोध्ने एउटा 8 7 मार्क्समा, यो भनेको 7 हो।
7 मार्क्समा सोध्ने चाहिँ आइजन भ्यालु र आइजन भेक्टर सोध्न सक्छ एकदम म्याक्सिमम अरमा है। अनि पछाडि त फुरियर सिरिजको चाहिँ त्यो फुरियर सिरिजको चाहिँ अब झिक्न सक्नुहुन्छ, जस्तो फङ्सन एफएक्स भनेको तपाईँहरूलाई चाहिँ कहिले एक्स स्क्वायर दिएर यसको फुरियर सिरिज झिक्नुहोस् भनेर यस्तो होला, अथवा मैले तपाईँलाई त्यहाँ ग्राफ गराएर त्यत्रो त्यो पिरियोडिक गराएर त्यो पुरै क्वेसनहरू सल्भ गरिदिएको छु, त्यो पनि हेर्नु होला है त। यहाँबाट चाहिँ आइजन भ्यालु र आइजन फङ्सन नछुटाउनु होला। अनि हाम्रो चाहिँ कुनै एउटा फङ्सन दिएको हुन्छ र त्यसको चाहिँ तपाईँले के गर्नुहोस्, फुरियर सिरिज झिक्नुहोस् भनेर सोध्ला। अनि अब तपाईँलाई फिगर त त्यति पिरियोडिक त्यो ग्राफ गराएर देखा भनेर त त्यति सोधे पाउँदैन, तर मैले त्यहाँ गराइदिएको छु सबै क्वेसनमा फिगर गराएर गराइदिएको छु, त्यो पनि एकचोटि हेर्नुहोस् होला। अनि हाम्रो सेपरेसन अफ भेरिएबलमा चाहिँ अब यहाँ हजुर।
सर, त्यो आइजन भ्यालु आइजन फङ्सनमा त्यही त उता लिनियरको जस्तो ए माइनस लेम्डा आईको डिटर्मिनेन्ट जिरो बनाएर गर्दा हुन्छ होला, होइन?
ए होइन, मैले त्यो डिफ्रेन्सियल इक्वेसन कुरो गरेको थिएँ नि, त्यहाँ त्यो होइन नि। जस्तो यहाँ एउटा क्वेसन म लेखिहालेँ, एउटा क्वेसन मानौँ है, कहाँ छ फेरि त्यो होइन है। ए त्यो त मैले आइजन भ्यालु र आइजन भेक्टर र आइजन भ्यालु मैले यो माथि भने यो च्याप्टरमा भने सिस्टममा त्योमा चाहिँ लिनियर अल्जेब्रा यस तपाईँलाई ए भनेको म्याट्रिक्स दिएला, त्योमा चाहिँ तपाईँलाई सेम लिनियर अल्जेब्रा गर्ने हो है। अब यहाँ मैले के कुरो गर्दैछु भने फुरियर सिरिजमा पनि आइजन भ्यालु र आइजन फङ्सन भन्ने छ क्या, त्यहाँ पनि त्योमा चाहिँ फेरि तपाईँलाई डिफ्रेन्सियल इक्वेसन दिन्छ, त्यसको चाहिँ आइजन भ्यालु र आइजन फङ्सन दिन्छ। जस्तो हेर्नुहोस् त है, फेरि त्यो
दाइ, अलि स्क्रिन ठुलो छैन केही पनि।
के भन्नुभयो, स्क्रिन सानो भयो क्या?
स्क्रिनमा केही देखिया छैन, ठुलो बनाइदिनु न।
त्यहाँ उ गर्न मिल्छ होला बाबु, त्यो के अरे उ गरौँ त, के अरे पिन गर्नुहोस् त एकचोटि, पिन गर्नुहोस् त, पिन गर्नुहोस् त एकचोटि
सर, फोरेन सिरिजको एउटा अलिकति एक्सर्साइज जस्तो क्वेसन गरिदिनु न, जति गर्दा पनि मिल्दैन क्या मेरो।
त्यो। ल
भयो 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 दाइ, भयो।
ल त्यो एकचोटि फुरियर सिरिजको तपाईँ उ छ भने त्यसमा उ गर्नुहोस् है त, त्यो के अरे एकचोटि रेकर्डिङ हेर्नुहोस् न फुरियर सिरिजको, जहाँ डाउट छ त्यो रेकर्डिङ हेरिहाल्ने हो के, त्यही भएर त रेकर्डिङ भिडियो राखिदिएको तपाईँहरूलाई है त। तिमीहरू त कति मजाले डिस्क्राइब गरेको छु है त। अब जस्तो यहाँ मैले एउटा क्वेसन लेखिहालेँ, कहाँ थियो जस्तो
सर, हाम्रो यो अटोनोमस जुन छ नि यो डिफ्रेन्सियल इक्वेसन, त्यसमा अब एउटा त्यो मेन त्यो टिवाई प्लेनमा बनाएको फिगर त भइहाल्यो होइन, अनि त्यो हामीले एउटा भर्सेसवाला कम्पेयर गरेका छौँ नि, एफवाई भर्सेस वाइवाला, त्यो ग्राफहरू त्यस्तो चाहिँ अलि आउँदैन होला है। त्यो ग्राफहरू बनाउनु बिच बिचमा धेरै सिकाउनु भएको छ नि।
त्यो हजुर त्यो मैले त सिकाएको छु, तर टिवाई प्लेन मात्र आउँछ, त्यो अर्को आउँदैन है, why versus वाला।
अनि त्यो थ्योरमहरू पनि अलिअलि लेखाउनु भएको छ, त्यो थ्योरमहरू त के हेर्नु कसरी हेर्नु त्यो?
अब मैले भने नि तपाईँहरूलाई आजको क्लास भनेको मैले जुन जुन कुरा भने त्यो सबै पास गर्नुको लागि त्यो नेसेसरी कन्डिसन त्यो पढ्नै पर्यो तपाईँहरूलाई। यदि तपाईँ मैले गरिदिएको चाहिँ तपाईँहरूको होल पुरै बिएससी सेकेन्ड इयरको होल कोर्स कम्प्लिट गरे। अब कसैलाई धेरै पढ्न मन, सबै चिज पढ्न मन लाग्यो त्यो सबै पढ्नुहोस्, नभए जति मैले आज कुरा गरेँ नि त्यति एटलिस्ट तपाईँहरू 40 त्यति आज मैले भनेको कुरा पढ्नु हो भने 40 एबभ अथवा 45 एबभ आउने तरिकाले मैले त्यति कुरा भनेको छु। कति कुरा मैले छोडेको छु है, पढ्न मन लाग्छ भने तिमी सबै कुरा पढ्नुहोस् है। यदि मार्क्स एकदम धेरै चाहियो होइन, म पास मात्र हुन्छु भन्नको लागि हो क्या आजको मेन कोर्स है। अनि हेर्नुहोस् त अब हाम्रो चाहिँ जस्तो
दाइ, त्यो अझ भन्नु भयो कि।
जस्तो यो दिएको छ क्या, जस्तो मैले यहाँ आइजन भ्यालु र यो इक्वेसन जस्तो मान्यो भने चाहिँ हेर्नुहोस् त वाइ पाई यो why zero होइन, why zero equal to के हो यो जेरो र y pi equal to zero है त। यो तपाईँलाई डिफरेन्सियल इक्वेसन दिएको हेर्नुहोस् त। अनि हामीलाई यो इनिसियल कन्डिसन यो दिएको छ, ए बाउन्ड्री कन्डिसन भयो यो बाउन्ड्री है त। के भने मैले बाउन्ड्री कन्डिसन इनिसियल कन्डिसन नझुक्ने, यहाँ जेरो छ, यो भनेको एक्सको भ्यालु, यो पनि एक्सको भ्यालु, एक्स भ्यालु चाहिँ दुईवटा फरक छ नि त होइन। अब यस्तो यो अब यस्तो अब यहाँ चाहिँ तपाईँको के भयो भन्दाखेरि यस्तो अब के भयो यो डिफरेन्सियल इक्वेसन हो। अब यसको चाहिँ आइजन भेक्टर भनेको यो आइजन, यो भनेको भ्यालु आइजन भ्यालु है, भेक्टरको होइन, आइजन भ्यालु भनेको यो ल्याम्डा हो। अब हामीले चाहिँ यसको सोल्युसन चाहिँ के झिकेछौँ भन्दाखेरि जस्तो मैले यहाँ गरिने यो त्यहाँ रेकर्डिङ हेर्नु होला, फेरि त्यहाँ गएर यो एकदम लामो छ यो, यहाँ आजको हाम्रो चाहिँ सोल्युसन क्लास होइन यो। जस्तो त्यहाँ जस्तै यसको सोल्युसन मैले कुनै एउटा माने है त, यति माने है, जस्तो ए यस्तो ल्याम्डा एन भनेर यस्तो 2n minus 1 को पावर 2/4 यो भनेको आइजन भेक्टर भयो, के अरे आइजन भ्यालुजहरू भयो है, यो भनेको आइजन भ्यालुहरू भयो। अनि हाम्रो हेर्नुहोस् त ल्याम्डा अब 1 राख्नु भने एउटा आयो आइजन भ्यालु, अनि 2 राख्नु भने अर्को आयो, 3 राख्नु भने अर्को आयो, त्यसरी यो आइजन भ्यालु भयो। अनि हाम्रो आइजन फङ्सन भनेको चाहिँ तपाईँको आइजन फङ्सन भनेको चाहिँ तपाईँको यो वाइएन भनेको भयो, अनि साइन हेर्नुहोस् त यही आइजन भ्यालुलाई राख्नु भयो भने 2n minus 1 power square by 4, यो भनेको तपाईँको के भयो आइजन फङ्सन भयो है त। यो आइजन भ्यालु र आइजन फङ्सन र यो माथिको आइजन भ्यालु र आइजन भेक्टर फरक चिज है त, तपाईँ कन्फ्युज नहुनु। अनि हाम्रो यो सेपरेसन अफ भेरिएबलमा चाहिँ तपाईँको वेब मेनली तपाईँहरूलाई म्याक्सिमम् सोध्ने भनेको चाहिँ तपाईँको 7 मार्क्समा अथवा 8 मार्क्स सोध्छ है त। वान डाइमेन्सन हिट इक्वेसन सोध्छ है त। जुन मैले अब त्यहाँ तपाईँलाई मैले पढाउनु बेला भनेको छु, यो त्यो बुक फलो यो हाम्रो के अरे यो उसको बुक चाहिँ त्यसमा के छ भन्दाखेरि तपाईँको ल्याम्डाको भ्यालु चाहिँ त्यो डाइरेक्ट त्यो दुईवटा केस युज नगरिकन सोल्युसन झिक्या एकचोटि गएर यो सेपरेसन अफ भेरिएबल त्यो मेरो रेकर्डिङमा गएर हेरिहाल्नुहोस्, आज गरौँ त्यहाँ चाहिँ त्यो तिनवटा कन्डिसन पहिला केस झिक्नुहोस् है, पहिला त्यो तिनवटा केस झिक्नुहोस्। अनि त्यो तिनवटा केस झिकिसकेपछि दुईवटाको केसमा चाहिँ तपाईँको ट्रिभियल सोल्युसन आउँछ, त्यही भएर हामीले त्यसलाई मान्दैनौँ। र हामीले नन ट्रिभियल सोल्युसनको लागि चाहिँ ल्याम्डाको भ्यालु कुनै नेगेटिभ युज गर्दाखेरि मेरो विचार ल्याम्डा नेगेटिभ हुँदाखेरि चाहिँ सोल्युसन आउँछ। त्यो सोल्युसन आएको चाहिँ त्यो चाहिँ सोल्युसन गर्नुहोस् है त। पहिला तिनटै केस गरेर देखाउनुहोस् है, एउटा मात्रै डाइरेक्ट लेख्ने नै बुकमा डाइरेक्ट गर्दैछ, तर तिनटै केस गर्नुभयो भने तपाईँको ऊ हुन्छ है त। तिनटै केस गरेर देखाउनु होला है, किन भन्दाखेरि के छ भन्दाखेरि एउटा मात्रै केस अब एउटा मात्रै केस गरिदिरहेको हुनुहुन्छ क्या त्यो सरहरूले, तर वास्तवमा एउटा मात्रै केस गरेन, दुईवटा केस यदि टाइम भएन भने तपाईँको ल्याम्डाको भ्यालु त मैले गर्दैछु, ल्याम्डाको भ्यालु मेरो भित्र माइनस र पोजिटिभ नेगेटिभ आउँदा चाहिँ सोल्युसन आउँछ, इमेजिनेरी केस हुन्छ, अरूमा चाहिँ तपाईँको ट्रिभियल सोल्युसन आउँछ। अब तपाईँले के लेख्ने त्यहाँ गएर हेर्नुलाई के अरे दुईवटा केसमा चाहिँ ट्रिभियल सोल्युसन आउँछ, त्यही भएर त्यो हाम्रो चाहिँ त्यो युज गर्दैन हामीले। त्यो नन ट्रिभियल सोल्युसन युज गर्नको लागि चाहिँ ल्याम्डाको भ्यालु त्यो युज हुन्छ र त्यही भएर हामी त्यसको सोल्युसन लेख्छौँ भनेर एटलिस्ट थ्योरी भनी लेख्नु होला, अनि थ्योरी लेखेर बल्ल हिसाब गर्नु होला है त। त्यो भयो। अनि हाम्रो चाहिँ अब अर्को चाहिँ के भयो, वेभ इक्वेसन भयो। यो त्यति धेरै सोध्दैन, वान डाइमेन्सन हिट इक्वेसन नै बढी सोध्छ। र हाम्रो चाहिँ अर्को मैले के तिन चारवटा त्यहाँ गर्दैछु, ल्याप्लास इक्वेसन गर्दैछु टु डाइमेन्सनको लागि
ल्याप्लेसवाला, त्यो रेक्टेङ्गलवाला थियो नि, रेक्टेङ्गलवाला।
ल्याप्लास टु डाइमेन्सनको हो, टु डाइमेन्सनमा चाहिँ रेक्टेङ्गल र त्यो मैले कति दुई तिनवटा क्वेसन गर्दैछु होइन, हो त्यो क्वेसन चाहिँ एकचोटि त्यो पनि हेरेर जानु है त। त्यो अब त्यति नसोध्नु पर्ने क्वेसन, किनभने त्यो अलिकति गाह्रो खालको हो, तर मैले त्यहाँ सबै गर्दैछु, तिनवटा चारवटै गर्दैछु होला मैले, त्यो एकचोटि त्यो पनि सर हेरेर जानुहोस् है। किन भन्दाखेरि यो भनेको एउटा च्याप्टर सजिलो छ अलिकति, किन भन्दाखेरि तिनवटा केस हुँदा यति भइहाल्छ। अनि हिट इक्वेसन पढ्नु होला र त्यो रेक्टेङ्गल खालको एकचोटि why भेरी हुँदा र एक्स भेरी हुँदाखेरि दुईवटा तिनवटा क्वेसन गर्दैछु, त्यो बढी फोकस गर्नु होला, त्यति भएपछि हुन्छ। र यदि अरू चिज चाहिँ तपाईँलाई केही क्वेसनहरू चाहिँ कुनै कुनै जस्तो मैले के अरे जस्तो म खासै अनलाइन हुँदैन क्या, जस्तो तपाईँलाई चाहिँ अब म्याक्सिमम् लगभग सबै क्वेसन त रेकर्डिङ भिडियोमा छ है त, सबै क्वेसनहरू एन्सर त्यसको सोल्युसन सबै त्यो रेकर्डिङमा छ। किनकि मैले योभन्दा अघिल्लो वर्ष चाहिँ त्यति धेरै पुरै कोर्स पढाउनु पाएन, योचोटि मजाले पढाउनु पाएँ क्या। 80वटा क्लास जति लगभग सबै त्यहाँ एभाइलेबल छ। यदि त्यही पनि तपाईँहरूलाई कुनै चाहिँ है क्वेसन नयाँ खालको आयो होइन, नयाँ खालको आयो र तपाईँले कतैबाट अथवा दिपसिक अथवा च्याट जिपिटी अथवा तपाईँले बुक पढेर अथवा कतैबाट एन्सर पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ है। यदि मानौँ वाट्सएपमा मैले ठ्याक्कै मैले भनिहालेँ म अनलाइन त्यति धेरै हुँदैन है त, यदि मैले त्यो अनलाइन वाट्सएप हेर्न पाएन, अब धेरै जसोको मैले दिएको हुन्छ रिप्लाई, त्यो एक दिनमै दिएको हुँदैन, किनभने मलाई त्यो अफलाइन बढी भइरहेको हुन्छ क्या, अनि थाहा हुँदैन, मैले त्यो नोटिफिकेसन पनि अन छैन, थाहा हुँदैन। अनि मलाई त्यस्तो यदि क्वेसन आएन केही गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ कल गर्नु होला, कल गर्दा बेटर है त, कल गर्नु होला। र त्यसको आज बिहान छ भने साँझसम्म चाहिँ म तपाईँलाई चाहिँ जसरी पनि एन्सर प्रोभाइड गरिदिन्छु है त। ल यिनी यिनी कुराहरूलाई चाहिँ बढी ध्यान दिनु होला, धेरै आत्तिने होइन, इक्जाममा आत्तिने होइन। मेनली सबभन्दा सुरुमा क्वेसन कहाँबाट गर्न सुरु गर्नु होला भन्दाखेरि यो हायर अर्डर सुरु नगर्नु होला, किनकि यसमा चाहिँ अलिकति पार्टिकुलर इन्टिग्रल र हाम्रो चाहिँ के अरे कम्प्लिमेन्ट्री फङ्सनबाट फेरि छुट्टा छुट्टै केस लगाएर ए र बीको भ्यालु झिकेर फेरि दुइटालाई जोडेर फेरि इनिसियल कन्डिसन युज गर्नुपर्ने कन्डिसन आउँछ। यो एकदम लामो छ, यो क्वेसन नगर्नु होला। र अनि यो सजिलो छ तर अलिकति मिस्टेक हुने चान्स छ। र तपाईँहरूको एउटा के फाइदा छ भने यदि यो क्वेसन यो differential equation of first order but not of first degree र हाम्रो चाहिँ partial differential equation of first order होइन। यिनी दुईवटा क्वेसनहरू त तपाईँले मैले गराएको चाहिँ दुई तिनचोटि, दुई तिनचोटि गर्नु होला र तपाईँहरूले देखेकै क्वेसन आउँछ, देखेकै क्वेसन आउँछ, देखेको क्वेसन आएछ त लगभग एन्सर यो स्टेपपछि यो भन्ने थाहा हुन्छ। अनि जुन देखेको क्वेसन हुन्छ त्यो चाहिँ जाँदा बित्तिकै त्यो क्वेसन गरिहाल्ने है, पहिला त्यो क्वेसन गरिहाल्ने है त। देखेको क्वेसन गर्नुभयो भने चाहिँ अनि तपाईँहरूको एकदम कन्फिडेन्ट पनि बढी आउँछ। हजुर, अनि यो इन्ट्रोडक्सनलाई चाहिँ बढी फोकस गर्नु होला है त। ल ल आजलाई
सर यो हाम्रो यो रिपिटेड क्वेसन बढी सोध्छन् सर यहाँबाट।
रिपिटेड, तपाईँको रिपिटेड सोध्ने च्याप्टर म भनिदिइहाल्छु है त। यो एकचोटि टिपोट गर्नुहोस् त ल। Chapter Number 6, chapter number 6, यो differential equation of first order but not first degree repeated question म्याक्समा सोध्ने एउटा यो टिपोट गर्नुहोस्।
Yes sir. Yes sir.
अनि partial differential equation of first order टिपोट गर्नुहोस्। अनि हाम्रो यो फुरियर सिरिजबाट टिपोट गर्नुहोस् र हाम्रो सेपरेसन अफ भेरिएबल, अनि हाम्रो चाहिँ अर्को चाहिँ यो सिस्टम अफ, यो त यो च्याप्टर त झुक्केर पनि नछाड्नु होला यो च्याप्टर एकदम यो भएर है, यो पाँच अनि यो भयो।
Yes sir. Sir.
अनि तपाईँको रिपिट अर्को चाहिँ अर्को च्याप्टर योबाट है, यो कहाँ गयो यो पार्सियल डिफरेन्सियल इक्वेसन,
Sir यो सेपरेसन अफ भेरिएबल्सबाट बढी जसो त्यो हिटको क्वेसन सोधेका छन् सर।
हजुर हजुर त्यो हिट इक्वेसन है त। अनि हाम्रो चाहिँ अरू यो जुन यो च्याप्टर छ नि, यो च्याप्टर यो पाँचवटा च्याप्टर कहाँ गयो, यो पाँचवटा होइन, यो तिनवटा च्याप्टरबाट चाहिँ तपाईँहरूको अरमा यो दुईवटा अरमा आउने कारणले गर्दाखेरि तपाईँहरूले नदेखेको क्वेसन पनि आउन सक्छ है, त्यसमा प्यानिक नहुने, त्यही भएर अर हालिदिएको है, त्यो अर हालिदिएको। कहिलेकाहीँ तपाईँलाई फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनको आउन सक्छ क्या, झन् तपाईँलाई सजिलो भयो फर्स्ट इयरमा पढेको है त। यिनी दुईवटा च्याप्टरबाट चाहिँ कहिलेकाहीँ तपाईँहरूको चाहिँ तपाईँले नदेखेको क्वेसन पनि आउन सक्नुहुन्छ, हामीले पनि नदेखेको क्वेसन एउटा अरमा त्यसरी आएको हुनसक्छ है त। अरू चाहिँ यति च्याप्टरहरू चाहिँ तपाईँले चाहिँ लगभग रिपिटेड क्वेसन यो भयो, यो भयो मैले भनिदिइहालेँ, अनि यो भयो है त। फर्स्ट अर्डरको त त्यो चाहिँ इन्ट्रोडक्सनमा पनि सोध्न त सोध्छ, कहिलेकाहीँ तपाईँलाई सिम्पल पनि सोध्छ, झुक्किनु भएन है त। ल यिनै हो। अब राम्ररी इक्जाम दिनु कहिले चाहिँ इक्जाम मलाई त थाहा पनि छैन, कहिले चाहिँ तपाईँहरूको इक्जाम कति कति छ इक्जाम?
हाम्रो 28 गते होला सर, सबैभन्दा लास्टमा छ डिफ्रेन्सियल।
28 गते।
ए 28।
28 गते छ सर।
ए ल त्यो गर्नु होला, केही प्रब्लम आएपछि मलाई वाट्सएप गर्नु होला, मैले तपाईँलाई सकेसम्म रेस्पोन्स गर्छु है त। गरे हुन्छ, अलिकति एक दिन दुई दिन ढिला आउनु सक्छ, दसैँको बेला घर गएको थियो होला त्यतिखेर ढिला भएको होला, अरू बेला त लगभग मैले दिएकै हुन्छु है त। ल हजुर यति गरौँ, राम्ररी इक्जाम दिनु होला, के भएपछि गर्नु होला। यति आज भनेको कुरालाई चाहिँ बढी फोकस गर्नु होला है त।
दाइ।
यति कुरा चाहिँ एटलिस्ट कम्तीमा यति कुरा चाहिँ पढेर जानु होला कम्तीमा है, बढीमा तपाईँहरूको चोइस जति पनि पढ्न सक्नुहुन्छ है त।
दाइ।
एटलिस्ट यति क्वेसन पढ्नु होला। ल आजलाई यति गरेर ल इन गरौँ र राम्ररी इक्जाम दिनु होला है त। ल हस्। ल